प्रधानमन्त्रीको सर्वनाक बेइज्जत भयो। यसरी प्रधानमन्त्री एकातिर माथि यो हाम्रो देउबा दम्पतिले कुटाइ खाएको देख्नु पर्यो, अर्कातिर प्रधानमन्त्री दुलाभित्र पसेको सुन्नु पर्यो, अरू प्रधानमन्त्री पनि ज्यान बचाएर भागेको सुन्नु पर्यो। एकैचोटि मुलुकका भए जति सबै प्रधानमन्त्रीको दोलो काट्ने गरी जिन्जी भाइ बहिनीहरू निक्लिए र विश्वले हेरो, विश्व चकित पर्यो र नेपालको झन्डा पेरुतिर देखाउँछन् अरे अहिले। त्यो झन्डा देखाएपछि त्यहाँका शासकहरू थरर।
यहाँ नेपालमा यति ठुलो रेभोल्युसन भयो भनेर।
त्यति ठुलो रेभोल्युसन हो।
होइन डाक्टर साहब, अचम्म के भने आफू प्रधानमन्त्री हुँदाखेरि बालेन, दुर्गा प्रसाई, रवि लामिछाने तपाईँ हामी सबैप्रति कठोर बनेका प्रधानमन्त्री केपी ओलीले आफैले त्यो दुर्गा प्रसाईलाई त शान्तिपूर्ण कार्यक्रममा अनि आन्दोलनकारीको आरोप है, मेरो पनि आरोप, मलाई पनि त्यो बेलामा जेल हालेछन्।
हजुर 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 हजुर
त्यहाँ तपाईँको घुसपेट गराएर सरकारको तर्फबाट बर्बर दमन गरियो।
हजुर
निष्पक्ष शक्तिशाली नागरिक छानबिन आयोग गठन पनि सरकारले गरेन, आफूले गर्न सकेनन्, किनकि त्यो छानबिन आयोगले चाहिँ सत्य तथ्य बाहिर ल्यायो भने जेल हाल्ने डरले नै होला।
हजुर
त्यति ठुलो दुश्मन, हिजोसम्म नेपालको सबैभन्दा ठुलो दुश्मनको रूपमा दुर्गा प्रसाईलाई लिने केपी ओलीले आज दुर्गा प्रसाईलाई किन समातेको भनेर सुशीला कार्कीलाई जुन भने, यसको पछाडि केपी ओलीको उद्देश्य के होला?
हजुर हजुर। त्यो त मैले अघि भनिहालेँ नि। अब वास्तवमा दुर्गा प्रसाईलाई पक्रिनु पर्ने कारणै छैन,
अहिले पनि छैन, हिजो पनि थिएन।
हिजो पनि थिएन। किनभने उहाँले 7 गते म शान्तिपूर्ण किसिमले देशैव्यापी आन्दोलन गर्छु भनेर डिक्लेयर गरे हो। 7 गते आइपुगेकै छैन। आउनुभन्दा अगाडि नै शान्तिपूर्ण किसिमले आन्दोलन गर्छु भनेर आफ्ना 26-27 बुँदे माग सहित उहाँले बुझाइसक्नु भएको छ। माग दिइसकेपछि शान्तिपूर्ण किसिमले आफ्ना माग पुरा गराउनको लागि लाग्न पाउने अधिकार हामीसँग छ। 7 गते आएकै छैन, मध्यराति ल्याएर थुनिदिनु भएको छ उहाँहरूले। त्यसकारण त्यसो गर्नु हुँदैन, छोड भनेर निवर्तमान प्रधानमन्त्रीको बुद्धि फिरेर निसाब देऊ, अब चाहिँ निसाब दिनुपर्ने रहेछ। निसाब नदिँदाखेरि चाहिँ महेश बस्नेत र महेश बस्नेतकै हविगत हुने रहेछ, तराईमा पाइलै टेक्न नपाइने रहेछ भनेर तराईमा पाइला टेक्ने मेलो गरेको हो कि?
ए एउटा त्यो हो। अनि अर्को सुशीला कार्कीलाई चाहिँ के भन्नु
हजुर, अप्ठ्यारो पारिदिने, केही न केही त भन्नु पर्यो, केही न केही त गर्नु पर्यो। त्यसकारण सुशीला कार्कीज्यूलाई अप्ठ्यारो पारिदिनका लागि छोड, म त्यो दुर्गा प्रसाईलाई किन समातेको छोड, मध्यराति मान्छे पक्रिन पाइन्छ भनेर बोलेकै भरमा समात्ने भनेर थर्काउँदै हुनुहुन्छ।
बोलेकै भरमा समात्ने?
अब सुशीला कार्कीज्यू पनि बिस्तारो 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 मान्छे थुन्ने काम गर्दै हुनुहुन्छ। मैले सुन्दैछु सबै प्रक्रिया पुगिसकेका छ अरे, अर्डर दिएका मान्छेहरूका भोइस रेकर्ड भइसक्यो अरे, सीसीटिभीबाट सबै फुटेजहरू निक्लिसके अरे। मलाई लाग्छ पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व एआइजी, सिडिओ लगायत 8-10 जना मान्छेको बास जेलमा हुने सम्भावना देखेको छु।
आइजिबी त्यो स्टेपमा भित्रभित्र अगाडि बढ्दैछ सरकार
बढेको कुरा सुन्नमा आएको छ। छानबिन आयोगको रिपोर्ट मात्रै पर्खिया छन् अरे उनीहरूले।
भनेर त दुर्गा प्रसाई समात्नलाई बोलेकै भरमा दुर्गा प्रसाईलाई पनि समात्यो।
हजुर,
अब उसलाई समातिसकेपछि सजिलो हुनको लागि बाँकी जुन अहिले जसलाई चाहिँ उपत्यकाभित्रै एक प्रकारले सरकारले रोक
नजरबन्द छ भनौँ न, उहाँहरू बाहिर जान पाउनुहुन्न।
पाउनुहुन्न, उनीहरूलाई समात्नको लागि पनि दुर्गा प्रसाईलाई चाहिँ केही दिन चाहिँ भित्रै राखेको हो भन्ने पनि आकलन गर्छन् क्या मान्छेले।
होइन, मान्छेले अब विभिन्न मान्छेको विभिन्न आकलन हुन्छ। दुर्गा प्रसाईलाई अब 7 गतेको आन्दोलनबाट सरकार डरायो भन्नुको मतलब दुर्गा प्रसाई आफै शक्तिशाली रहेछन् भन्ने कुरो बुझियो। उनले दुर्गा प्रसाईले त के भनेको थियो भने 10-15 दिनका लागि चामल, दाल, तेल, घरमा चाहिने सामग्री किन्नु, म छोड्नेवाला छैन भनेर दुर्गा प्रसाईले भनेकै थियो। त्यसकारण साँच्चीकै मेचीदेखि महाकालीसम्म नै देशै ठप्प पार्लान् कि भन्ने डरले अलि अगाडि नै लगेर उहाँलाई थुनेको हुनसक्छ। त्यो चाहिँ उहाँहरूले नै जान्ने कुरा भयो। तर एउटा सामान्य ज्ञानले पनि के भन्छ भने दुर्गा प्रसाई शक्तिशाली चाहिँ भएका रहेछन्।
शक्तिशाली भयो नि त्यति रातमा मध्यरातमा सुतिरहेको मान्छेलाई यसरी समातेर ल्याउनु यो
त्यो नभएका भएदेखि तर त्यसो गर्नुपर्ने थिएन। भोलिपल्ट आउनु है तपाईँलाई पक्रिन्छौँ भनेर फोन मात्रै गरे भए पनि दुर्गा प्रसाई खुरुक्क जान्थे।
खुरुको जान्थे।
दुर्गा प्रसाई भाग्नेवाला पनि छैन, डराउनेवाला पनि छैनन्। मध्यराति गएर निदाइराखेका मान्छेलाई प्रहरी प्रशासन गएर पक्रिनु जरुरी थिएन।
दुई दुईचोटि बोलाउँदाखेरि त आफू र आफ्नो प्रतिनिधिहरूलाई पठाएकै हुन्,
ओ फेरि पनि जान्थे।
फेरि पनि जान्थे, सामान्य कुरा थियो। त्यो राति चाहिँ अब पक्राउ गर्ने नै अवस्था आएपछि दुर्गा प्रसाई पनि शक्तिशाली मान्छे हुन्, भिड उनको पक्षमा पनि छ,
तर राति मध्यराति के उनले मान्छे मारेका थिएनन्, उनले तोडफोड गरेका थिएनन्, उनले बलात्कार गरेका थिएनन्, चोरी डकैती गरेका थिएनन्।
प्रहरीको मनोबल।
घरमा उनले आन्दोलन 7 गतेका लागि कल गरेर सुतेका मान्छे हुन्। देशैव्यापी आन्दोलन गर्न सक्थे होला भन्ने बुझियो अब तर राति त्यसरी पक्रिनु चाहिँ कसैले पनि न्यायोचित भन्दैन। हुँदा हुँदा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै त्यसरी राति किन पक्रेको, तुरुन्तै छोड्नु दुर्गा प्रसाईलाई भनेर अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई भन्या हुनाले र निवर्तमान प्रधानमन्त्रीकै सिफारिसबाट उहाँ प्रधानमन्त्री बन्नु भएको हुनाले छोड्दे भइगयो नि,
ओके,
छोड्दे भइगयो नि दुर्गा प्रसाईलाई।
छोड्दै भइगयो, छोड्ने कुरा पनि छ अरे त, अदालतबाट छुटाउने कुरा पनि छ अरे। फेरि आन्दोलन गरेरै तपाईँको वारपार गर्ने पनि उद्घोष गरे, हिजो प्रेस मिट गरेको थिए।
हेरौँ छुट्नु होला उहाँ। होइन, आन्दोलन दुर्गा प्रसाई त्यहीँ भित्र थुनामा भई भई पनि उहाँले चाहेको आन्दोलन देशभरि हुन सक्छ फेरि, किनभने दुर्गा प्रसाई एक्लै त हुनुहुन्न नि, फेरि उहाँले पनि देशैभरि एउटा म्यासेज पुर्याइसकेका छ। देशै मैले सुन्दैछु पार्टी नै दर्ता गर्नुभयो अरे भन्ने पनि सुन्दैछु।
त्यो त अब हाम्रो उहाँकै अभियानको प्रवक्तालाई सभापति बनाएर अधिकांश उहाँकै अभियानका साथीहरू, सदस्यहरू, मन्त्री महामन्त्रीहरू रहेर पार्टी दर्ता गरिसकेका छन्।
हो, पार्टी दर्ता गरेको छ भने मलाई लाग्छ चुनाव भइगयो भने फागुन 21 को इलेक्सनमा उहाँले भाग लिन पनि सक्नुहुन्छ।
तर दुर्गा प्रसाईले त्यो भिडियो जुन लिएर आएका थिए नि, त्यो भिडियोले सुशीला सरकार डराउनु पर्ने अवस्था चाहिँ किन आयो?
हजुर,
किन त्यो भिडियो पछि सुरक्षा निकायको समितिहरू मिटिङ बसे?
दुर्गा होइन त्यो भिडियो दुर्गा प्रसाईसँग A to Z मान्छेको सबै भिडियो छ, सबै प्रमाण छन्, उहाँले स्क्रिनमै देखाइदिन सक्नुहुन्छ। त्यो भिडियो उहाँसँग कसरी प्राप्त?
देखाइसक्यो नि त्यो भिडियोमा तपाईँको ओम अर्याल गृहमन्त्री, तत्कालीन त ओम अर्यालै भनौँ, तत्कालीन सुशीला कार्की नै भनौँ, किनभने त्यतिखेर उनीहरू मन्त्री प्रधानमन्त्री भइसकेका थिएनन्।
हजुर हजुर हजुर, उहाँहरू बस्दै गरेको।
र लगायतका त्यो डाक्टर अभिषेक राज सिंह भन्ने बसेर ए यो हेलिकप्टर यता गयो, ए यसलाई भाग्न किन दिएको,
हजुर, हो, एउटा कतै बसेर 4 तला कि 5 तला माथि बसेर प्रोजेक्टर राखेर स्क्रिनमा हेरेको भिडियो सहित निकाल्नु भयो अरे उहाँले।
त्यसमा एनालाइसिस गरेर दुर्गाजीले
हजुर, अनि त्यस्तो भिडियोवाला मान्छे छ भनेपछि त खतरा भयो, बरु जेलमा लगेर हालिदिइराख्यो भने सजिलो भयो।
त्यो एमाले बाँकी कुनै पार्टीले, काङ्ग्रेसले, माओवादीले खोज्न नसकेको कुरा दुर्गा प्रसाईका त्यो पुगेर उनले यो एनालाइसिस गरेर जुन भिडियो देखाए त्यसले यो सुशीला सरकार र ओम अर्याललाई नै अप्ठ्यारो पार्यो भन्छ गृहमन्त्रीलाई।
हजुर हजुर हजुर, अप्ठ्यारो पार्ने भयो होला र त थुन्नु पनि लगेर, नभए किन थुन्नु पर्थ्यो र? उहाँको त उहाँहरूले के के गर्नुभयो होइन, त्यो 23 गतेभन्दा अगाडि अथवा 24 गतेभन्दा पछाडि के के भयो भन्ने कुरा नै सबै प्रमाण दुर्गा प्रसाईसँगै छ, दुर्गा प्रसाईसँगै छ, जुन कुरो सरकारसँग पनि छैन। ल,
त्यही त, अब सबैसँग एक्लै भिडिरहेछन् है दुर्गा प्रसाई।
एक्लै भिडेर आएछन् भनेपछि त्यसका व्यवस्था विरुद्ध पनि
व्यवस्था विरुद्ध पनि आन्दोलित छन्। यो सरकार पनि पश्चिमाहरूको प्रभावमा परे, एनजिओ आइएनजीओको प्रभावमा परे भनेर सारा भण्डाफोर गरिरहेका छन्।
अहिलेको पहिलाको सरकारको भण्डाफोर गरेकै हुन्। निवर्तमान प्रधानमन्त्रीको कम्बोडियामा पैसा छ भनेर सुनेको उहाँकै मुखबाट हो, उहाँले नै भन्नुभएको हो। अरूको कहाँ कहाँ कति कति पैसा छ भनेको उहाँले नै हो। हुँदा हुँदा अहिलेकै सरकारको पनि तपाईँहरूको अहिलेको सरकारको साँच्चै भन्नुहुन्छ भने जिन्जीहरूले नालायक सरकार भन्न थालेछन्, किनभने जिन्जीको एउटै माग पुरा भएन, चुनावपट्टि चाहिँ धकेल्नु मुलुकलाई, जबकि जिन्जीले र नेपाली जनताले मध्यावधि चुनाव खोजेकै छैन।
त्यही त, सुशीला कार्की सरकारलाई राजावादीहरूको एउटा के दबाब छ भने यो दलहरूलाई सहमति गराएर चुनावमा जाने भए त 84को चुनावमा जनताले भाग लिइहाल्थे, अनि ओली हुन्थ्यो कि के अरे शेरबहादुर प्रधानमन्त्री हुन्थे, फेरि चुनाव हुन्थ्यो, फेरि देश अघि बढ्थ्यो, राजावादीहरू आन्दोलन गरि नै हाल्थे।
हजुर हजुर, लिइहाल्थे कसैले जोसुकै होस् न, हजुर गर्थे,
यति ठुलो ऐतिहासिक आन्दोलन न भ्रष्टाचारी समात्न सके, न तपाईँका सुशासन ल्याउन सके, न सुन्नु त्यो त केपीले पनि समातेको थिए, त्यो प्रचण्डले सबभन्दा बढी समातेको थिए मेरो कुरा।
हजुर। होइन, के के भ्रष्टाचारी पक्रिएका छन्, पक्रेकालाई
तर यो आन्दोलन पश्चात त केही केहीको लागि आन्दोलन भयो त भन्ने कुरा के रह्यो भने सबैभन्दा ठुलो मुद्दा त राजालाई राजगद्दीमा राख्ने भन्ने राजावादीको माग छ।
होइन। हो, राजालाई राजगद्दीमा राख्ने
जेनजी आन्दोलनपछि पनि राजा त राजगद्दीमा बस्ने चाहिँ माधव नेपाल लगायतको सबैले भनेको रे।
होइन, मुलुकको आवश्यकता भयो, मुलुकको आवश्यकता बल्ल दल विशेषले पनि बुझे।
त्यो सहमतिमा चुनाव गराउने कि सहमतिमा राजालाई राजगद्दीमा राखेर यो देशलाई शान्ति क्षेत्र घोषणा गराउने भने?
अब त्यस्तो बुद्धि आइदिएदेखि त नेपालले किन दुःख पाउनु पर्थ्यो र? सिमरैमा जान नसक्ने अवस्था किन आउँथ्यो र? त्यो बुद्धि नआइदिएको हुनाले नै दुःख पाउँदैछन्। तर ढिलो छिटो संवैधानिक राजा राजाकै रूपमा रहन्छन्, कार्यकारी प्रधानमन्त्री रहन्छ। मैले सुन्दैछु प्रादेशिक संरचना चाहिँ हट्छ,
सुन्दै हुनुहुन्छ।
म सुन्दैछु।
सेनाको के भूमिका रहन्छ अबको दिनमा राजालाई फर्काउनमा अनि सडक आन्दोलनको प्रभावकारिता कस्तो रहला? डाक्टर साहबको एनालाइसिस के छ?
होइन, मलाई के लाग्छ भने म सेनाप्रति गौरव गर्छु, सेनाले यो मुलुकलाई माया गर्छ, यो मुलुकको माटोलाई माया गर्छ, नेपाली जनतालाई माया गर्छ र आफ्नो परमाधिपतिलाई कुर्सीमा लगेर राख्छ।
परमाधिपति भनेको
राजा नि, राजा अब सेनाको परमाधिपति भनेको पृथ्वीनारायण शाहका पालादेखि को थियो? सेना कसले गठन गरेको? त्यो उनीहरूले बिर्सिन्छन्। नेपाली सेनाले कहिले पनि बिर्सिँदैन।
भनेपछि कुनै पनि हालतमा राजालाई राजगद्दीमा राख्नलाई सेनाले भूमिका खेल्छ।
राजा आउने भयो भने त सबभन्दा खोजेको सेनाले त्यही नै हो। त्यो कुरो नेपाली जनताले पनि बुझेको हुनाले सेनाप्रतिको सम्मान छ सबै नेपालीहरूमा।
मङ्सिर 6 गतेबाट हुने राजावादी आन्दोलन जस्तै तपाईँको बृहत 10,000देखि लाखौँ बाइक सडकमा निकालेर रिङ रोड नै मानव साङ्लो बनाउने रे मोटरसाइकल रे
हजुर, त्यो हुनसक्छ, किनभने राजावादी आन्दोलन
बृहत तयारी छ। आजै ठुलो पत्रकार सम्मेलन छ रिपोर्टर्स क्लबमा।
होइन, यसो छ, राजावादीहरूले राज संस्था ल्याउनको लागि, मुलुकका तमाम भ्रष्टाचार विरोधको लागि, सुशासनको लागि, भ्रष्टाचार विरोधी आदि उदि कुराका लागि आन्दोलन गर्दैछन्। अस्ति पनि यो सामाखुसी चोकतिर राम्रो प्रदर्शन भएकै थियो। यसै गरी बेला बेलामा प्रदर्शन र विरोधका कार्यक्रम राजावादीहरूले गरेकै छन्। तर अब हुने आन्दोलन चाहिँ रिङ रोड पुरै साङ्लोले नै घेर्ने भन्ने मैले पनि सुनेको छु, हेर्दै जाउँ।
डाक्टर साहबको पनि साथ रहन्छ, त्यहाँ उपस्थित हुनुहुन्छ,
होइन, मुलुकको हितको लागि, भ्रष्टाचार विरोधको लागि, संवैधानिक राजा ल्याउनको लागि जसले आवाज उठाए पनि मेरो समर्थन पनि हुन्छ, भ्यासम्म जाने पनि हो।
जनताको पनि समर्थन हुन्छ।
जनताको समर्थन भएर त राजावादीको त्यत्रो हिम्मत आयो नि, जनताको समर्थन नभए त सिमराको ताल भइहाल्थ्यो नि, त्यही महेश बस्नेतकै गति हुने थिएन, उड्नै नसकेर ठाउँमै नपुग्ने स्थिति हुँदैन। राजावादी त अहिले 77 जिल्लामा छन्, 77 जिल्लामा पुग्न सक्छन्, 77 जिल्लामा आन्दोलन गर्न सक्छन्। किनभने जति ठाउँमा राजा पुगे त्यहाँ लाखौँ मान्छेहरू स्वतःस्फूर्त रूपबाट आएको देख्ने नजर आँखा यिनै हुन्।
डाक्टर साहब, अन्तमा आफ्ना स्वतन्त्र विचार केही राख्न चाहनुहुन्छ?
नेपाल आमाको जय हुने मैले देख्दैछु, नेपालमा छिनोफानो हुने कुरा पनि मैले देख्दैछु। नेपालमा बसेर भ्रष्टाचार पनि नगरौँ, अन्यथा पनि नगरौँ, सुशासनका कुरा गरौँ, जिन्जीका मागहरू पुरा गर्नपट्टि लागौँ, प्रादेशिक संरचना हटाउँ, मुलुक त्यसै बन्छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र समाजको लागि जय नेपालमा।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।